यो हो बिजनेस प्लस टेलिभिजन, म हुँ जितेन्द्र रसिक। मुलुकमा करिब 29,000 सार्वजनिक विद्यालयहरू छन्, 6,000 संस्थागत निजी विद्यालयहरू छन्। ती विद्यालयहरूमा करिब 90 लाख विद्यार्थीहरू अध्ययन गर्छन्। तर कोभिड-19 का कारण गत चैत्र 11 पछि विद्यार्थीहरूले विद्यालयमा जान पाएका छैनन्। केही विद्यालयले अनलाइन कक्षा सुरु गरे पनि प्रभावकारी हुन सकेका छैनन्। यता विद्यालय नखुलेकै समयको पनि शुल्क उठाइरहेको भन्दै विद्यालय र अभिभावकबीच तिक्तता चरम बन्दै गएको छ। सङ्कटका बेला शिक्षा क्षेत्र व्यवस्थापन गर्न किन चुक्यो सरकार? के गरिरहेका छन् शिक्षा तथा स्वास्थ्य समिति? यी र यस्तै विषयमा कुराकानी गर्न आज हामीसँग हुनुहुन्छ शिक्षा तथा स्वास्थ्य समितिका सदस्य माननीय खगराज अधिकारीज्यू। यहाँलाई स्वागत छ खगराज सर।
नमस्कार।
कोभिड-19 पछि लामो समय शैक्षिक क्षेत्र अस्तव्यस्त छ, विद्यार्थीहरूको भविष्य डामाडोल बनिसकेको अवस्था छ। तपाईँहरू चिन्तित हुनुहुन्छ कि हुनुहुन्न? यस्तो अवस्थामा चिन्तित हुनुहुन्छ जस्तो त लाग्दैन।
चिन्तित हुनुहुन्छ जस्तो नलाग्ने भए त तपाईँहरूले मलाई यहाँ ल्याउनै परेन। अहिले नै शिक्षा स्वास्थ्य समितिको बैठक यसबारेमै बसिरहेछ। अब हाम्रो शिक्षा मन्त्री अहिले कोभिडको सङ्क्रमणको कारणले उहाँ आउन सक्नु भएको छैन, शिक्षा सचिवसँग छ, त्यो छोडेरै पनि म तपाईँसँग यहाँ आइरहेको छु। हामीले सरकारलाई प्रष्ट निर्देशन पनि दिएका छौँ। सबै ठाउँमा वैकल्पिक शिक्षा शिक्षण प्रणाली प्रभावकारी हुन नसकेको र अनावश्यक रूपमा शुल्क नपढाएको पनि लिएको भन्ने समेत कुरा आएको हुनाले तिनमा छानबिन गरेर हामीले निर्देशन पनि दिइसकेका छौँ।
यो समस्या आउनुभन्दा अगाडि नै समितिले के योजना बनाउनु पर्थ्यो नि, होइन?
तपाईँ चिन्तित हुनुहुन्न भन्ने आग्रही प्रश्नका साथ जब प्रश्न गर्नुभएको छ, अब त्यो आग्रही प्रश्नको जवाफ त कसरी दिन सकिन्छ र?
यो जुन खालको समस्या यो शैक्षिक क्षेत्रमा आउनुभन्दा अगाडि तपाईँहरूले समितिले सरकारलाई सुझाव दिएर, निर्देशन दिएर यो खालको समस्या आउनु अगाडि नै समस्या समाधानको पाटो केलाउनु पर्थ्यो नि, होइन त?
सरकारले गर्नु पर्थ्यो, हामीले बेलैमा सुझाव दिएका छौँ। तपाईँ बल्ल सोध्दै हुनुहुन्छ, हामीले त यो फागुन चैतमै दिइसकेका छौँ हामीले, र त्यसको नियमित हामी अनुगमनमा छौँ। सरकारलाई हामीले सचेत गराएका पनि छौँ। शिक्षा मन्त्री सकेसम्म अब यो कुरामा म सचेत छु भन्नुभएको छ। हामीलाई अब विभिन्न विश्वविद्यालयका उपकुलपतिहरू सँग उहाँहरूले गरेका तयारीदेखि लिएर अब माध्यमिक शिक्षासँग सम्बन्धित समेत हामीले कुरा गरिसकेका छौँ।
के के सुझाव दिनुभएको थियो तपाईँहरूले सरकारलाई? के के कोभिडको बेला शैक्षिक क्षेत्रलाई व्यवस्थापन गर्न भनेर दिनुभएको सुझाव यता के के थियो?
एक पहिलो कुरा वैकल्पिक शिक्षा प्रणालीमा जानुपर्ने, शैक्षिक सत्र नोक्सान हुन नहुने र एसईई परीक्षा हामीले आन्तरिक मूल्याङ्कनबाट गर्नुपर्छ भन्दा लामो समयसम्म उहाँले भौतिक रूपमै परीक्षा लिन खोजिरहनु भयो शिक्षा मन्त्रीले, यो सम्भव छैन भन्यौँ र अन्तिममा त्यही ठाउँमा पुग्नुभयो। त्योदेखि लिएर 12को पनि अब समायोजन गर्नुहोस् भनेका छौँ र उच्च शिक्षाको लागि विश्वविद्यालयका उपकुलपतिहरूलाई पनि वैकल्पिक शिक्षामा जानुहोस् भनेका छौँ। र जहाँ अब हामीले विभिन्न सुझावमध्ये के दिएका छौँ भने सबै ठाउँको भौतिक परिस्थिति एउटै छैन, विभिन्न खालको परिस्थिति छ भने 100जना एउटा माध्यमिक विद्यालयमा 100जना नै विद्यार्थी छैनन् भने त सिफ्टमा ल्याउन सकिन्छ, भौतिक दूरी कायम गरी। त्यस्तो 42% विद्यालयहरू त्यस्ता छन् भने तिनमा त्यही प्रकारको शिक्षण विधि गर्नु पर्यो। सामुदायिक विद्यालयहरूको सबभन्दा ठुलो समस्या हो र संस्थागत विद्यालयहरूले नपढाएको बेलाको शुल्क लिए भने तिनलाई कारवाही गर्नु पर्यो। र अर्को व्यक्तिगत रूपमा पनि मैले समितिमै के दिएको थिएँ भने
तर त्यस्तो कारवाही भएको त देखिँदैन। केही विद्यालयहरूले अहिले भर्चुअल कक्षा सञ्चालन गरे, त्यो प्रभावकारी हुन सकेन। फेरि त्यो विद्यालय नगएको पनि फी असुलेको भन्दै एक खालको अभिभावक र विद्यालयका सञ्चालकहरूसँग पनि झडप भएको अवस्था सृजना भइसकेको छ। यसलाई त अब कसरी म्यानेज गर्ने?
त्यो बारेमा हामी अहिले बैठक बसिरहेछौँ र हामी एउटा निष्कर्षमा पुग्छौँ र त्यो नपढाएको बेलाको पैसा लिन पनि हुँदैन। र अर्को कुरा अब सरकार र संस्थागत विद्यालय मिलेर त्यो शिक्षकहरू या कर्मचारीहरूको जुन समस्या छ त्यसलाई न्यूनतम रूपमा पनि उनीहरूलाई केही न केही सम्बोधन गर्नुपर्छ भन्ने छ हाम्रो सुझाव।
विद्यालय सञ्चालकहरू विद्यालय नखुलेकै अवस्थामा पनि शुल्क उठाइरहेकै छन्, जसरी पनि उनीहरू यो शुल्क चाहिँ उठाउनै पर्छ भन्नेमा छन्। यसले विद्यालय सञ्चालक र अभिभावक बीच चाहिँ एक प्रकारको अब चाहिँ यो पहिलाको जस्तो सम्बन्ध नै रहेन। यसले चाहिँ यो विद्यार्थीहरू तनावमा रहने, अभिभावक पनि तनावमा रहने, अब यो खालको व्यवस्थापनको लागि नयाँ त्यस्तो केही योजनाबारे छलफल भयो आजको बैठकमा?
छलफल त चलिरहेछ, म यता भएँ, अब साथीहरू त्यसबारेमा हामी छलफलमै छौँ र एउटा निष्कर्षमा पुग्छौँ।
त्यसो भए यो बन्दाबन्दीको बिचमा सरकारले के के गरे, तपाईँहरूको जानकारीमा के छ?
सरकारले वैकल्पिक शिक्षण सिकाइका सम्बन्धमा विभिन्न विज्ञहरूसँग राय सल्लाह लियो, छलफल गर्यो र त्यसपछि त्यसका वैकल्पिक व्यवस्थापन गर भनेर भन्यो। उनीहरूलाई पठन पाठन अनिवार्य गर, अब विद्यार्थीको शैक्षिक सत्र बन्द हुने अथवा नष्ट हुने व्यवस्था नगर, बरु अहिलेको थोरै गर, अघिल्लो अब हुने आगामी वर्षको अलिकति तान, 3 वर्षको समय मिलाएर ग्याप चाहिँ नि नगर भनेर सरकारले तयारी त गर्यो। तर तपाईँले भने जस्तै शिक्षण सिकाइको भर्चुअल माध्यमहरू धेरै प्रभावकारी छैनन्। कतिपय अब स्थानीय तहहरूले आफैले अब यो त माध्यमिक शिक्षाको जिम्मा स्थानीय तहलाई हो, त्यस कारणले स्थानीय तह र प्रदेश सरकारसँग कोअर्डिनेसनमा पनि केन्द्रीय सरकारले यो यस प्रकारको जिम्मा लिनलाई उसले भनिरहेछ। तर यस्तो बेलामा मुख्य भूमिका केन्द्रीय सरकारको हुन्छ र उनीहरूले यो केन्द्रीय सरकारले दायित्व समायोजन र त्यसका खालको प्रविधि र व्यवस्थापनका लागि आवश्यक आर्थिक र भौतिक सहयोग पनि स्थानीय तहलाई गर भनेर हामीले भनेका छौँ। किनभने यो विशेष अवस्था हो, नर्मल अवस्थामा होइन। विशेष अवस्थामा पेन्डामिकको बेला केन्द्रीय सरकारको भूमिका स्वभावैले प्रभावकारी हुनुपर्छ,
हुनुपर्थ्यो, तर भएन। राज्यले प्याप्सन, हिसान, प्याप्सन लगायतका संस्थाहरूलाई बोलाएर विद्यार्थी नभएको बेलाको, जुन विद्यालय सञ्चालन नभएको बेलाको पैसा नलिन कडा निर्देशन दिनु पर्थ्यो नि होइन, त्यो भएकै छैन।
दिएको पनि छ। अब उहाँहरूले पनि ठान्नु पर्छ, यो बेला हामीले आफू चल्ने मात्रै होइन नि, देशलाई चलाउनु पर्छ र अनैतिक काम पनि शिक्षण संस्थाबाट गर्नु हुँदैन, नपढाएको फी लिनु हुन्छ हुँदैन नि, उहाँहरूले त्यो काम नै गलत हो। त्यस कारण हामी स्पष्ट निर्देश गर्छौँ सरकारलाई हाम्रो समितिको बैठकबाट कि नपढाएको बेलाको फी लिन कसैले पनि पाइँदैन र त्यस्तो खालको समस्यामा परेका निजी वा संस्थागत विद्यालयका कर्मचारी र शिक्षकहरूको बारेमा सरकारले पनि केही न केही सम्बोधन गर्नु उपयुक्त हुन्छ यो बेला, र संस्थागत विद्यालय सञ्चालकहरूले पनि त्यसमा ध्यान दिनुपर्छ। हाम्रो यो प्रश्न कुरा छ।
अलिकति यसलाई त विस्तृत रूपमा छलफल गर्नुपर्ने बेला भएन र भने जस्तै प्याप्सन, एनप्याप्सन, यो हिसान लगायतका सङ्गठनले उनीहरूका अधिकारीहरूले सरकारले घोषणा गरेको एक महिने शुल्कलाई खारेज गरेको समेत अस्वीकार गरेका छन्। यस्तो अवस्थामा राज्यले त कारवाही गर्न सक्नु पर्थ्यो नि होइन र?
अब के हुन्छ भने कारवाही त गर्न कुनै गाह्रो कुरा भएन, गरौँला, तर विद्यार्थीको भविष्य 90 लाखभन्दा बढी विद्यार्थीको भविष्यको सन्दर्भमा सामुदायिक र संस्थागत विद्यालयहरूको पहिलो प्राथमिकता सरकारले त्यसमै दिनु पर्यो। जसले सरकारका निर्देशन, नियम, ऐन कानुन बरखिलाफ काम हुन्छ कहीँ कतैबाट भने त्यो बरखिलाफ काम हुने ठाउँमा सरकार त बाँकी रहँदैन भने अब निजी क्षेत्र बाँकी रहने कुरै आएन।
त्यही त, अब विद्यार्थीहरूलाई चाहिँ जुन स्कुलबाट निकालिदिने होइन, यो शुल्क नतिरेको भन्ने निकालेका कति घटनाहरू हामी सामु आएका छन्। यी गुनासोहरू लिएर अभिभावकहरू हामीसम्म आइसकेका छन्। यस्तो अवस्थामा अब कसरी व्यवस्थापन गर्न सकिएला त?
अनिवार्य रूपमा त्यस्ता अभिभावकहरूको भनाइलाई सम्बोधन गर्न अब शिक्षा इकाइहरूलाई, सङ्घीय शिक्षा जिल्ला शिक्षा इकाइहरूलाई वा जिल्ला प्रशासनलाई सरकारले निर्देशन गर्ने र पहिलो कुरा त समझदारी कायम गर्ने, त्यसपछि कानुन सम्मत रूपमा सञ्चालन परिचालित हुन निर्देश गर्ने, त्यति हुँदैन हुँदैन भने कानुनको कठघरामा सबैले ल्याउने। त्यसको अरू उपाय छैन।
अब यो कानुनी कठघरामा ल्याएर कारवाही गर्ने कुरा त भए, यो भयो भने त राम्रो भइ नै हाल्यो। अबको जुन यो भविष्य, विद्यार्थीहरूको भविष्य अन्यलमा छ, अनलाइन कक्षाहरू फाटाफुटा सञ्चालन भइरहेको अवस्था छ। अब अभिभावकहरूले के भनेका छन्, सरकारले अनलाइन कक्षाको नाममा मजाक गरिरहेको छ, यो अलिकति व्यवस्थित भएन भनेका छन्। यसको विकल्प पनि खोज्न सकिएला?
छ विकल्प, दूर शिक्षा छ, कतिपय ठाउँमा भौतिक रूपमा छ, अनि टोल टोलमा चाहिँ नि 20-25 जना जम्मा गरेर गर्ने पनि छ, रेडियो सिकाइ पनि छ, दूर शिक्षण टेलिभिजनबाट पनि छ, विभिन्न विकल्पहरू दिएको छ। ती विकल्पहरू मध्येको जुन एप्रोप्रिएट हुन्छ सम्बन्धित ठाउँमा सम्बन्धित स्थानीय तहले माध्यमिक शिक्षाको सम्बन्धमा त्यसले गर्नु पर्यो, युनिभर्सिटीलाई पनि छ। त्यस कारणले यी सरकार भनेका तिनवटा छन्, ती सरकारहरूले आफ्नो कर्तव्य यस्तो बेलामा जोइन्टली पुरा गर्नुपर्छ। अब अहिले के हुन्छ भने यस्तो बेलामा हामी अत्यन्तै सन्तुलित भएर संयमित भएर वैश्विक युद्धको विरुद्ध लडिरहेको बेला हामी वैश्विक युद्धमा छौँ भन्ने कुरा ख्याल गर्दै विद्यार्थीको भविष्य दीर्घकालसम्म असर नपर्ने तर्फ नै अभिभावक, विद्यालय सञ्चालकहरू र सरकार सबैले महत्त्वपूर्ण भूमिका खेल्नुपर्छ, यसमा धैर्यताले काम गर्नुपर्छ।
जस्तै शिक्षा विभागको सर्वेक्षण अनुसार जम्मा 13.5% विद्यार्थी मात्रै अनलाइनको पहुँचमा छन् भनेका छन्। लगभग 50 देखि 55 प्रतिशतको हातमा मोबाइल छ। त्यसमध्ये 8 देखि 10 प्रतिशतको हाराहारीमा सामाजिक सञ्जालमा जुन प्रयोग गरेका छन्। 50 देखि 55% मोबाइल बोक्ने अभिभावक छन्। तीमध्ये पनि 80 प्रतिशतले फोन मात्र चलाउन जान्छन् भनिन्छ क्या। यो सर्वेक्षणमा यो उल्लेख छ। यता अनलाइन क्लास
तपाईँले ठिकै कुरा, त्यति मात्रै होइन, हामीले सरकारले अलिकति विलम्ब के गर्यो भने यो वैकल्पिक शिक्षण मात्रै अनलाइनलाई मात्रै हामीले जुन भन्यौँ नि, भर्चुअल क्लासलाई मात्रै भन्यौँ नि, भर्चुअल क्लासको पनि शिक्षकहरूलाई हामीले के 4 दिने, 5 दिने, 7 दिने भयो भने ट्रेनिङ दिनु पर्यो। कसरी जुम सञ्चालन गर्ने, कसरी भाइबर सञ्चालन गर्ने, कसरी चाहिँ नि अरू भर्चुअल माध्यमहरू सञ्चालन गर्ने, त्यसलाई अपडेट कसरी गर्ने, अपरेट कसरी गर्ने, कनेक्सन कसरी गर्ने, लिङ्क कसरी लिनेदेखि लिएर अनि त्यसमा चाहिँ नि अब विद्यार्थीहरू सबैसँग मोबाइल त हुँदैन, हुन त 9 अरबभन्दा बढीको मोबाइल किन्ने काम भयो यही बिचमा, हाम्रो व्यापार त त्यसरी घाटामा पनि गएको छ। त्यस कारणले त्यस्तो ठाउँमा स्क्रिनमा धेरै विद्यार्थीहरू नभए पनि 15-20 जना, 15-20 जना विद्यार्थी आउने व्यवस्थापन मिलाउन स्थानीय तहसँग, वडा सदस्यहरूसँग समेत सम्पर्कित गरेर यी कामहरू गर्न सकिन्छ र त्यसतर्फ जानु पर्यो। त्यसैले भर्चुअल माध्यमको शिक्षण सिकाइमा अब स्थानीय सरकार को पनि महत्त्वपूर्ण भूमिका हुन्छ र त्यसलाई चाहिँ महत्त्वपूर्ण ढङ्गले संलग्न गराउन सक्नु पर्यो। वैकल्पिक विधि त यो पनि विधिको अभियन्ता उनीहरू पनि हुन्, यसलाई उनीहरूको दायित्वलाई पनि पुरा गर्ने गरी जानुपर्छ। यस्ता केही ल्याप्सेसहरू छन्, यी ल्याप्सेसहरू हटाएर अब विद्यार्थीलाई अहोरात्र खटेर उनीहरूको शैक्षिक सत्र नष्ट हुन नदिनतिर जानुपर्छ।
सबै स्थानीय तहसँग सरकारले सहकार्य गरेर हरेक क्षेत्रमा हरेक तहमा चाहिँ यो जुन इन्टरनेट पुर्याउने काम पनि भएको छैन, कतिपय गाउँपालिकाहरूमा इन्टरनेट समेत नभएको अवस्था छ। यस्तो अवस्थामा यो प्रभावकारी त देखिएन नि। यस्तो बेलामा अर्को विकल्प, अझै विकल्प खोज्नु पर्यो भने के गर्न सकिएला?
अर्कै विकल्पका सम्बन्धमा मैले अहिले थोरै तपाईँलाई निवेदन गरेँ, त्यो स्थानीय तहसँग छलफल गरौँ, परामर्श गरौँ। अब त्यहाँ भौतिक दूरी कायम गरेर एउटा क्लासमा 3 जना 4 जना पनि छन् कतिपय ठाउँमा। 42% विद्यालयमा त 100 भन्दा बढी कम विद्यार्थी छन्, त्यहाँ त फिजिकल पढाइ नै गर्न सकिन्छ नि, होइन? सेनिटाइजरको व्यवस्था गर्ने, स्वास्थ्य मापदण्ड कायम गर्ने, मास्कको प्रयोग गर्ने, सिफ्टको व्यवस्था गर्ने, अनि 3 दिन एउटा सिफ्टलाई पढाउने, 3 दिन अर्को गर्ने गरेर पनि गर्न सकिन्छ। विभिन्न विकल्प साँझ बिहान गरेर गर्न सकिन्छ। ती समेतका 42%मा त्यो गर्नु पर्यो। सहरका खास गरिकन सामुदायिक विद्यालयका जो विपन्न वर्गका अभिभावकहरू छन्, ती अभिभावकलाई मोबाइल फोन चाहिँ नि सहुलियत दरमा दिने व्यवस्था स्थानीय तहसँग कोअर्डिनेसन गरेर केन्द्रले पनि त्यो सब्सिडाइज गर्ने, त्यो प्रकारको व्यवस्था गर्ने र उनीहरूलाई पठन पाठनको व्यवस्था गर्ने। कतिपय ठाउँमा टोलमै पुग्न सकिने छ भने जस्तै काठमाडौँ, विराट, मोरङ, अब चितवन, रूपन्देही जस्ता असाध्यै हाइली एफेक्टेड एरियामा त्यो सम्भव हुँदैन। तर 500 भन्दा कम सङ्क्रमित भएको ठाउँमा अर्को विधि, त्यहाँभन्दा बढी भएको ठाउँमा अर्को विधि अपनाउन सकिन्छ। यसबारेमा छलफल गर्दै समस्या आउँछ समाधान गर्दै एकदमै धैर्यतापूर्वक हरेक स्टेपमा क्रिएटिभ सृजनात्मक प्रयोग शैलीको प्रयोग गरेर विद्यार्थीहरूको पठन पाठन जारी गर्नुपर्छ।
जुन अहिले यो परीक्षाहरू गर्नको लागि हैन अनुमति दिइसकेपछि विद्यालयले परीक्षा त लिन थालेका छन्, त्यो अवस्थामा पनि त्यो प्रभावकारी देखिएन। कसैलाई चाहिँ तपाईँको प्रश्नपत्र घरमै पठाएर परीक्षा एक हप्ताको परीक्षा एकैचोटि लिने व्यवस्था गरिएको छ, कसैलाई दिनहुँ लिइएको छ।
यो नर्मल अवस्था हुँदैन।
यो सबै ठाउँमा अलिक फरक फरक देखियो, त्यो प्रभावकारी पनि देखिएन। यस्तोमा चाहिँ अलिकति के गर्न सकिएला?
अनि फरक त स्थिति नै फरक छ, यो सामान्य अवस्था होइन, अत्यन्तै असामान्य र असाधारण अवस्था हो। ती विद्यार्थीहरू जो विद्यालय जान्छन्, शिक्षकहरू जो विद्यालय जान्छन्, पठन पाठनको छ अथवा घर छोडेर अरू टोलमा जानुपर्ने छ भने तिनीहरू पनि निश्चित समय आइसोलेसनमा बस्नुपर्ने, काउन्सिलिङ गरेर लानुपर्छ। अब फिजिकल्ली पढाइ हुने ठाउँमा पनि, तर यो वैकल्पिक विधि दूर शिक्षा या टेलिभिजनबाट पढाउने, रेडियोबाट पढाउने, अनलाइनबाट पढाउने सबै विधिबाट पनि जसलाई समेट्न सकिएको छैन तिनको लागि विशेष ट्युसनको व्यवस्था प्रबन्ध गर्नुपर्छ र त्यस अनुसार उनीहरूलाई पठन पाठन गर्दै परीक्षा लिनुपर्छ।
यो विद्यार्थीलाई एक खालको अब नयाँ ढङ्गले सिकाइ गर्नुपर्ने अवस्था छ। सरकारले उनीहरूको लागि न त सेनिटाइजर न मास्क केही पनि व्यवस्था गरिदिएको छैन।
यसले हामीलाई प्रविधि मैत्री हुनुपर्ने होइन, यो त हामी परम्परागत रूपमा त चल्नै सक्दैनौँ। अब दुनियाँ नै यस्तो ठाउँमा छ भनेपछि त हामीले त कम्प्रोमाइज गर्नै पर्यो र नयाँ विधिका लागि तत्पर हुनै पर्यो, नयाँ विकल्पको लागि तयार हुनै पर्यो। अब घर नै विद्यालय बनाएर अभिभावकहरू नै गुरु भएर जानै पर्यो। बाआमाहरूले बच्चाहरूको राम्रो ख्याल गर्नु पर्यो र उनीहरूको पठन पाठनमा योगदान गर्नु पर्यो। यो महत्त्वपूर्ण यो विशेष अवस्था हो, यसमा सबैको योगदान हुनु पर्यो।
यो जुन अहिले परीक्षा लिइरहेको छ अनलाइनबाट, त्यसको पनि परीक्षा फी लिइरहेको अवस्था छ। घरमा बसेर एक खालको यो भर्चुअल माध्यमबाट प्रश्न हेरेर परीक्षा दिइरहेको छ विद्यार्थीले। कसैले चाहिँ त्यो परीक्षाको फी तिर्न नसक्दाखेरि त्यो परीक्षा नदिने व्यवस्था होइन, यो विद्यार्थीहरूलाई चाहिँ एक खालको मन त्रास भनौँ न, त्यो पनि सिर्जना गराइएको।
यो अन्याय गर्नु हुँदैन। विद्यार्थीलाई टर्चर दिन पाइँदैन। यो बाल अधिकार र या शिक्षाको अधिकारबाट वञ्चित हुने काम हुन्छ। जहाँ जहाँबाट त्यस खालको परीक्षा नदिन अभिभावकको दायित्व पुरा नभएको भए अभिभावकले गर्नु पर्यो, तर विद्यार्थीलाई परीक्षाबाट कुनै पनि हालतमा वञ्चित गराउन पाइँदैन। राज्यले यसमा आवश्यक पहल कदमै लिइहाल्नु पर्यो, यसमा ढिलो गर्नै हुँदैन।
यस्तो पनि देखियो कि आजै मात्र एउटा घटना थियो, अभी 5 वर्षको विद्यार्थी जसलाई चाहिँ यो शुल्क नतिरेकै आधारमा उसलाई अब स्कुलमा राख्न सकिने नसकिने जस्तो कुराहरू पनि आएको छ। त्यस्तो अवस्थामा अभिभावकले बरु एक वर्षमा मेरो विद्यार्थी, मेरो छोराछोरीलाई एक वर्ष म पढाउँदिनँ, अर्को वर्षदेखि पढाउँला, म शुल्क तिर्न सक्दिनँ भन्ने सम्मका अभिभावकहरू आएका छन्। यस्तो अवस्थामा अब ओभरअलमा तपाईँले भनिदिनुहोस् न, अबको अवस्थामा यो सङ्क्रमणको अवस्थामा यो त अझै लम्बिने देखिएको छ, यो अवधिमा अबको सिकाइ योजना यो गर्दाखेरि हामी अगाडि यसरी बढ्न सक्छौँ भन्ने योजना अलिकति दिनुहोस् न तपाईँ।
अहिलेसम्म वैकल्पिक शिक्षण विधि सिकाइ विधिका सम्बन्धमा भर्चुअल माध्यम, अनलाइन माध्यम, रेडियो, टेलिभिजन जस्ता कुराहरू जो सोचियो त्यसले पर्याप्त पुग्दैन भने अन्तर्राष्ट्रिय अनुभव पनि लिनु पर्यो। कसैले बाउजर लाएर गएका छन् होइन, यी सबै कुरा छन्। यी सबै कुरामध्ये जुन प्रभावकारी हुन्छ तुरुन्तै विज्ञहरूसहित र अन्तर्राष्ट्रिय अनुभवहरूको आधारमा हामी 2-3 दिनभित्रै विशेष परामर्शमा गएर एउटा निष्कर्षमा पुग्नुपर्छ र हाम्रो देशको लागि एप्रोप्रिएट जुन कुरो हुन्छ, जुन असाध्यै सुहाउँदो विषय हुन्छ, त्यो अनुसार हाम्रा वातावरण, भौगोलिक अवस्था, विद्यार्थीहरूको बाक्लोपना, अभिभावकहरूको चेतना, यी सबै कुरालाई विश्लेषण गरेर ठाउँ अनुसारका विकल्पहरू दिनुपर्छ। र यो काममा अहिलेसम्म भए गरेका कामका सकारात्मक कुराहरूलाई अगाडि बढाउने, अब जहाँ ल्याप्सेसहरू देखिए त्यसलाई पुरा गर्ने काममा विज्ञसहितको परामर्श 1-2 दिनभित्रै गरेर हामीले नयाँ निष्कर्ष निकाल्नुपर्छ।
समितिमा यो छलफल भएर सरकारलाई सुझावको रूपमा तपाईँहरूले यो पेश गर्नुहुन्छ?
गर्छौँ।
शिक्षा क्षेत्रमा अझै पनि यो जुन विकृतिहरू देखिएको छ, यो निजी विद्यालय भनौँ न, विशेष गरी निजी विद्यालयहरूले यो गरिरहेको अवस्थामा कतिपय निजी विद्यालयहरूले त अब यो हामी विद्यालय नै सञ्चालन गर्न नसक्ने अवस्थामा सरकारले पुर्यायो होइन, यो निजी विद्यालयले चाहिँ एउटा सौतेनी व्यवहार गर्यो भन्ने खालको पनि आरोप उनीहरूले लगाउने गरेका छन्। यस्तो चाहिँ किन उहाँहरूले गर्नुपर्ने जिम्मेवारी यो सङ्क्रमणको बेला चाहिँ नगर्ने, यो आरोप मात्र लगाएर सरकारसँग एक खालको माग मात्र गरिरहनु न्यायोचित त होइन होला नि त।
तपाईँको यो निष्कर्ष तपाईँको ठिकै हो, किनभने कर्तव्य पुरा नगर्ने अनि सरकारले यो कोभिड त सरकारले ल्याएको होइन नि त, कोभिड-19को प्रकोप त विश्वव्यापी छ, विकल्प त उहाँहरूले पनि सञ्चालकले पनि खोज्नु पर्यो।
हजुर, होइन।
सरकारले हामीलाई यस्ता कुरा सहुलियत दियो, ब्याङ्कको लोन अलि तिर्न अलि ढिलो समयको समय चाहिँ अलिकति समय देऊ, त्यस्तो व्यवस्था गरिदेऊ भन्ने पो हो त। अनि सरकारले चाहिँ नि मागपत्र तेर्स्याएर अनि दायित्वबाट पन्छेर विद्यार्थी आफ्ना विद्यार्थी शिक्षकहरूको दायित्व उहाँहरूलाई छैन, छ नि। हामीलाई दायित्व पुरा गर्न सकेनौँ, केही समय हामीलाई फेसिलिटेसन गरिदिनुहोस् अथवा हामीलाई शैक्षिक सामग्रीहरू अब अलिकति अब भन्सार छुट गरिदिनुहोस्, हामी ल्यापटपहरू एउटा समूहलाई दिन्छौँ, यस्तो टाइपको उहाँहरूले माग पो गर्नु जायज छ। अनि हामी चाहिँ नि सरकारले ल्याइदियो भने सरकारको विरोध गरेर दायित्व पुरा हुन्छ र हुँदैन। त्यस कारणले उहाँहरूले अहिले जिम्मेवार बन्न सक्नु पर्यो उहाँहरू पनि।
त्यसो भए उहाँलाई जिम्मेवार बनाउन त अब यो एक खालको योजना ल्याएर सरकारले नै निर्देशन दिने गरी काम हुनु पर्यो नि होइन। उहाँहरू आएर माग गर्ने यो अवस्था सृजना गर्नुभन्दा पनि सरकार आफैले निजी क्षेत्रलाई यो क्राइटेरिया होइन, सामुदायिक स्कुलहरूलाई यो यो क्राइटेरिया भनेर एक खालको योजना दिनुपर्ने हो नि, होइन र?
निर्देशन, योजना, अनुगमन, मूल्याङ्कन सबै गर्नुपर्छ यस्तो बेलामा।
के छ त योजना तपाईँहरूको? अब यो योजना चाहिँ यसरी होइन अगाडि बढ्नु, अब तुरुन्तै कार्यान्वयनमा आउने योजनाहरू के के छन्?
मैले यसबारेमा तपाईँलाई स्पष्ट पारिसकेँ। हामी छलफलपछि मात्रै निष्कर्ष निकाल्छौँ। अहिले मैले भन्नु आग्रही हुन्छ। भोलि अब अहिले पनि हाम्रो एउटा अनलाइन मिटिङ छँदैछ, यता म आएँ, अब फेरि त्यसमा म जोइन हुन्छु र भोलि फेरि हाम्रो मिटिङ छ, त्यसले एउटा निष्कर्ष निकाल्छ, त्यसअनुसार म तपाईँलाई बताउनेछु। अहिले मैले जुन सामान्य मोटो कुरा तपाईँलाई बताएँ, वैकल्पिक शिक्षण सिकाइका विधिहरूमा हामी केन्द्रित हुनुपर्छ र अब हाम्रो घरबाटै वा इक्विपमेन्टबाटै, अनलाइनबाटै या वैकल्पिक विधिबाटै हामीले पठन पाठनलाई जारी गर्नुपर्छ। कति समय जान्छ, यसबाहेकको अर्को महामारी पनि कुनै बेला आउन सक्छ। त्यस कारणले हामीले शिक्षण सिकाइका विधिहरूमा हामीले वैकल्पिक विधिलाई अपनाउनु पर्छ भन्ने कुराको महसुस गर्दै सृजनात्मक प्रयोग गर्न जान्नुपर्छ। अब अहिले मोटोमा मैले यति मात्रै भन्छु तपाईँलाई।
तपाईँको तर्फबाट तपाईँ समितिमा हुनुहुन्छ, हामी आशा गर्छौँ तपाईँले यी समस्याहरू समग्रमा राख्नुहुनेछ र अबको शिक्षा, अबको शैक्षिक क्षेत्रको लागि एक खालको योजना आउनेछ भन्ने अपेक्षा गर्छु म।
हामी त्यसमा केन्द्रित छौँ। तपाईँहरूको पनि सुझाव हामीलाई जरुरी छ। आम जनसमुदायले पनि हामीलाई सुझाव दिनुहोस्, सरकारलाई पनि सुझाव दियौँ। हामी सबै मिलेर एउटा उपयुक्त विकल्प निकालौँ र यस्तो अप्ठ्यारो बेलामा सम्पूर्ण राष्ट्र एक भएर हाम्रो देशको शैक्षिक स्तरलाई अप्ठ्यारो बेलामा नि कायम गर्दै बालबच्चाहरूले पढ्न पाउने अधिकारबाट अधिकार कसैले पनि कुण्ठित नगर्ने परिस्थिति सिर्जना गरौँ। यस काममा सबैको सहयोगको लागि म अपिल गर्न चाहन्छु।
समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
यो महत्त्वपूर्ण मौका दिनुभयो, यसको लागि तपाईँलाई धन्यवाद। नमस्ते।
कार्यक्रम अर्थ राजनीतिमा हुनुहुन्थ्यो शिक्षा तथा स्वास्थ्य समितिका सदस्य माननीय खगराज अधिकारी। हामीले कोभिड-19ले शिक्षा क्षेत्रमा पारेका असर र शैक्षिक क्षेत्रको व्यवस्थापनमा शिक्षा तथा स्वास्थ्य समितिको भूमिकाका विषयमा केन्द्रित रहेर कुराकानी गर्यौं। बिजनेस प्लस टेलिभिजन हेर्दै गर्नुहोला। बिजनेस प्लस, बिजनेस फर्स्ट। नमस्कार।